हेलो एभ्रिवन, आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 27 सोल्भ गर्छौँ। डिस्काउन्ट प्रिमियम। डिस्काउन्ट प्रिमियम तपाईँ सर्टकटमा बुझ्नु होला। डिस्काउन्ट म बिचमा पार लेख्छु। अब प्रिमियम एक सालको लागि 100 रुपियाँ उधार लिनुभएछ साथीसँग, यो पार भयो। एक साल बितेपछि साथीलाई 110 रुपियाँ दिनुपर्छ। जुन 10 रुपियाँ एक्स्ट्रा दिइराख्नु भएछ तपाईँको लागि के हो? लस हो। अब यहाँ 90 रुपियाँ। अब जुन यहाँ 10 रुपियाँको डिफरेन्स छ, यो तपाईँको लागि के हो? एक्सपेन्सेस हो। अब तपाईँले थाहा होला एक्सपेन्सेस एन्ड लस डेबिट साइडमा हुन्छ। अब क्वेसन पढ्नु होला। B company limited issued 5000 5% debenture of Rs 100 each at a discount of 10% to be redeemed at a premium of 10% after 10 years. र केमा ध्यान दिनु होला, कति इस्यु गरेछ, पार भ्यालु कति छ, डिस्काउन्ट कति छ, प्रिमियम कति छ, यतिमा तपाईँ ध्यान दिनु होला। अब हरेक काम ब्याङ्कबाट नै हुन्छ। यहाँ लेख्नु होला 1 नम्बर एन्ट्रिज फर इस्युड। ठिक छ, हरेक काम केबाट हुन्छ? ब्याङ्कबाट। ठिक छ, त ब्याङ्क एकाउन्ट डिआर डिस्काउन्ट छ, यहाँ लेख्नु होला discount on issue of debenture account DR. Premium पनि छ, लस छ, यहाँ लेख्नु होला loss on issue of debenture account DR. अब डिबेन्चर कति छ? 5%। नामको लागि 5% दियो छ, काम केही छैन। यहाँ लेख्नु होला टु 5% डिबेन्चर एकाउन्ट। अब प्रिमियम पनि छ, यहाँ लेख्नु होला to premium on redemption of debenture account. अब हिसाब तपाईँ डिबेन्चरबाट सुरु गर्नु होला। कति इस्यु गरेछ? 5000। पार भ्यालु कति छ? 100 रुपियाँ। अब 5000 इन्टु 100 गर्नुहुन्छ कति हुन्छ? 5 लाख। अब प्रिमियमको काम त 100 रुपियाँको 10% प्रिमियम कति हुन्छ निकाल्नु होला। 100 रुपियाँको 10%, 100 इन्टु 10 डिभाइडेड बाई 100 कति हुन्छ? 10 रुपियाँ। अब कति इस्यु गरेछ? 5000। कति? 10 रुपियाँको दरले। त 5000 इन्टु 10 गर्नुहुन्छ कति हुन्छ? 50,000। अब तपाईँको जति प्रिमियम तिरिराख्नु भएको छ 50,000, त्यतिकै नै लस हेराउनु पर्छ 50,000। अब डिस्काउन्टको काम, अब 100 रुपियाँको 10% निकाल्नु भएको छ कति छ? 10 रुपियाँ। पर्सेन्टेज सेम छ त्यसै कारण। अब इस्यु कति गरेछ? 5000। कतिको दरले? 10 रुपियाँ दरले। अब मल्टिप्लाई गर्नु, 5000 इन्टु 10 कति हुन्छ? 50,000। अब हेर्नु त, 50,000 यो 50 इक्वल छ। अब ब्याङ्कमा कति एमाउन्ट राख्नु पर्छ त 5 लाखबाट 50,000 घटाउनु त कति हुन्छ? 4.5 लाख। अब तपाईले थाहा होला DR equal to CR हुन्छ। त 4.5 लाख प्लस 50,000 जोड्नुहुन्छ कति हुन्छ? 5 लाख प्लस 50,000 कति हुन्छ? 5.5 लाख। अब यो दुईटै जोड्नु त 5 लाख 50 कति हुन्छ? 5.5 लाख। अब यहाँ नाइरेसन लेख्न नबिर्स्नु होला। Being 10% debenture at discount. अब 2 नम्बरमा entries for redemption. अब ब्याङ्क डेबिटमा छ, यहाँ आएर क्रेडिटमा भइहाल्छ। डिस्काउन्ट लसको एन्ट्री हुँदैन। डिबेन्चर प्रिमियम केमा छ? सीआरमा छ, यहाँ आएर डीआर भइहाल्छ। अब यहाँ लेख्नु होला 5% debenture account DR. Premium छ, यहाँ लेख्नु होला premium on redemption of debenture account DR. Bank छ, ब्याङ्कलाई सीआर मा लेख्नु होला टु ब्याङ्क एकाउन्ट। अब नारेसन पनि लेख्नु होला being 5% debenture at premium. अब डिबेन्चर कति छ? 5 लाख, र डिबेन्चरमा 5 लाख डेबिटमा लेख्नु होला। अब premium on redemption of debenture account DR मा कति एमाउन्ट राख्नुपर्छ? र तपाईँको जति प्रिमियम यहाँ छ सेम यही एमाउन्ट राख्नुपर्छ। 50,000 50,000 सेम नै छ। अब ब्याङ्कमा तपाई कति राख्नुपर्छ त तपाईले थाहा होला DR equal to CR हुन्छ। के हुन्छ? DR equal to CR। अब दुईटै एमाउन्ट जोड्नुहुन्छ कति हुन्छ? 5 लाख प्लस 50,000, 5,50,000। यहाँ लेख्नु होला ब्याङ्कमा 5,50,000। अब DR equal to CR equal छ, बनाएको हिसाब चाहिँ करेक्ट छ। अब मेरो भिडियो तपाई फेसबुक, इन्स्टाग्राम, टिकटक, क्यापकट, व्हाट्सएप, युट्युबमा हेरिराख्नु भएछ भने लाइक, सब्स्क्राइब, फलो, कमेन्ट गर्न नबिर्स्नुहोला। Thank you for watching my video.